काठमाडौँ महानगरको अपडेट, बालेन 10,000 भन्दा बढी मत अन्तरले अगाडि। पोखरा अपडेट, मेयरमा धनराजको अग्रता कायमै, उपमेयरमा एमाले काङ्ग्रेसलाई उछिन्यो। 550 पालिकाको मत परिणाम सार्वजनिक, कसले कति जिते यसबारे पुरै जानकारी। काठमाडौँ महानगरमा 12 वडामा अहिलेसम्म बालेन, केशव र सृजनाले कति पाए मत। सीके राउतको पार्टीले सप्तरीमा जित्यो अर्को पालिका। तनहुँको ब्यासमा स्वतन्त्र उम्मेद्वार दीपक राजको अग्रता कायमै। एमालेलाई हराएर सुदूरपश्चिममा पहिलो मेयर जित्यो एकीकृत समाजवादीले। कपिलवस्तुको बाणगंगामा एमाले विजयी, चक्रपाणी अर्याल बने मेयर। शुक्लाफाँटामा दुई उम्मेद्वारले एक भोट पनि पाएनन्, आफ्नै भोट पनि बदर। रूपन्देहीको तिलोत्तमामा 2 दिनदेखि स्थगित मतगणना सुरु। बनेपाको नगर प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा एमाले विजयी। कोइलाली गाउँपालिका अध्यक्षमा काङ्ग्रेसका राज समझ चौधरी विजयी। पर्साको पोखरियामा एमाले विजयी। रूपन्देहीको मायादेवी गाउँपालिका अध्यक्षमा काङ्ग्रेस विजयी। काभ्रेको नवबुद्ध नगर प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा माओवादी विजयी। कोइलालीको जोशीपुरको अध्यक्ष र उपाध्यक्षमा नागरिक उन्मुक्ति पार्टी विजयी। काभ्रेको चौरी देउराली गाउँपालिका अध्यक्षमा माओवादी र उपाध्यक्षमा काङ्ग्रेस विजयी। बाबुराम भट्टराईको गृहनगर पालुङटारको मेयर र उपमेयरमा माओवादी विजयी। दर्शक महानुभावहरू नमस्कार। हामी निर्वाचन अपडेट लिएर आज पनि उपस्थित भएका छौँ। निरन्तर रूपमा हामीले यहाँहरूलाई निर्वाचन विशेष रूपमा अपडेट गराइरहेका छौँ। काठमाडौँ महानगरपालिका सहित 6वटै महानगरपालिकाको अवस्था के छ, कुनमा को अघि छ? काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह, त्यसैगरी चितवनमा रेणु दाहाल, चितवनको भरतपुरमा रेणु दाहाल लगायतको अवस्था कस्तो छ र मत कति पाइरहेका छन्, हामीले यहाँहरूलाई निरन्तर जानकारी दिइरहेका छौँ। हाम्रो यो मेहनतलाई तपाईँहरूले हेरिदिएर, कमेन्ट गरिदिएर सहयोग गरिदिनुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। स्मार्ट खबर सुरु गरौँ मुख्य समाचारबाट। स्वतन्त्र उम्मेद्वार बालेन शाहले काठमाडौँ महानगर प्रमुखमा 10,000 भन्दा बढी मत अन्तरले अग्रता लिइरहेका छन्। विवरण अनुसार शाहले 21,622 मतसहित अग्रता लिइरहेका छन्। उनलाई एमालेका केशव स्थापितले 11,036 मतसहित पछ्याइरहेका छन्। सत्ता गठबन्धनबाट उम्मेद्वार रहेकी सृजना सिंहले 10,267 मत प्राप्त गरेकी छिन्। उपप्रमुखमा नेकपा एमालेकी सुनिता डङ्गोलले फराकिलो मत अन्तर बढाइरहेकी छिन्। उनले 19,956 मतसहित अग्रता लिँदा सत्ता गठबन्धनका उम्मेद्वार रामेश्वर श्रेष्ठले 6,316 मतसहित पछ्याइरहेका छन्। त्यस्तै राप्रपाकी विनिता मगैयाले 3,449 मत प्राप्त गरेकी छिन्। कास्कीको पोखरा महानगरपालिकाको मेयरका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता कायम रहेका बेला उपमेयर पदमा भने नेकपा एमालेकी मन्जु गुरुङले काङ्ग्रेस उम्मेद्वार कोपिला राणा भाटलाई उछिनेकी छिन्। पोखरा महानगरमा बिहिबार बिहानसम्म 50,117 मतगणना भइसकेको छ, जसमध्ये एकीकृत समाजवादीका उम्मेद्वार आचार्यले 20,749 मत प्राप्त गरेका छन्। उनीभन्दा नेकपा एमालेका उम्मेद्वार कृष्ण थापा 2,383 मतले पछाडि छन्। उपमेयर पदमा भने नेकपा एमालेकी मन्जु देवी गुरुङले 20,977 मत पाउँदै अग्रता लिइरहेकी छिन्। उनले नेपाली काङ्ग्रेसकी उम्मेद्वार कोपिला राणाभाटलाई 14 मतले पछि पारेकी छिन्। 12 वडाको मतगणना सकिँदा काङ्ग्रेस 9 र एमाले 3 वडामा विजयी भएको छ। तनहुँको ब्यास नगरपालिकामा स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीले अग्रता लिएका छन्। 1975 मत गणना गर्दा दीपकराज 1022 मतका साथ अघि छन्। पूर्व मन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज ब्यासमा स्वतन्त्र रूपमा मेयर उम्मेद्वार छन्। उनलाई नेकपा एमाले समर्थन गरेको छ। यहाँ मेयर उम्मेद्वार नेपाली काङ्ग्रेसका वैकुण्ठ नेउपानेले अहिलेसम्म 653 मत ल्याएका छन्। मतगणना जारी छ। काठमाडौँ महानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले आफ्ना प्रतिस्पर्धीसँग मतान्तर फराकिलो बनाउँदै लगेका छन्। मतगणनाको सुरुदेखि नै अग्रता लिएका उनले अहिले 10,000 बढी मतान्तर बनाइसकेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले अहिले 8वटा टोली बनाएर मतगणना गरिरहेको छ। अहिले वडा नम्बर 4, 6, 7, 28, 29, 30, 31 र 32 को मतगणना भइरहेको छ। अहिले भएका सबै वडामा शाहले अग्रता कायम राखेका छन्। वडा नम्बर 1, 2, 3 र 5 को मतगणना भइसकेको छ, जसमा बालेन धेरै अगाडि छन्। त्यस्तै वडा नम्बर 1 मा शाहले 753 मत पाउँदा स्थापितले 365 र सिंहले 451 मत पाएका थिए। वडा नम्बर 2 मा शाहले 1215, स्थापितले 728 र सिंहले 497 मत पाएका थिए।
त्यस्तै वार्ड नम्बर 3 मा शाहले 2406 मत पाउँदा स्थापितले 1203 र सिंहले 1170 मत पाएका थिए। त्यस्तै वार्ड नम्बर 5 मा भने शाहले 1501 मत पाउँदा स्थापितले 1066 मत र सिंहले 727 मत पाएका थिए। अरू वडाको मतगणना जारी छ। प्रतिस्पर्धी स्थापितले आफ्नो घर भएको वडा नम्बर 28 मा सुरुवाती अग्रता लिएका थिए, तर शाहले मतान्तर घटाउँदै त्यहाँ पनि स्थापितलाई पछि पारे। वडा नम्बर 28 मा 1395 मत गन्दा शाहले 377 मत प्राप्त गरेका छन् भने स्थापितले 345 र सिंहले 290 मत पाएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले सप्तरीमा अर्को पालिकामा पनि जित हात पारेको छ। बलान बिहुल गाउँपालिकामा जनमत पार्टीका अध्यक्ष उम्मेद्वार खेमचन्द्र यादवले जित हात पारेका हुन्। उनले 2994 मत पाए भने दोस्रो स्थान भएको काङ्ग्रेसका उम्मेद्वार नवीन कुमार झाले 2247 मत पाए। उपाध्यक्षमा पनि जनमत पार्टीकै रेणु यादव विजयी भएकी छिन्। यादवले 2690 मत प्राप्त गरेकी छिन् भने काङ्ग्रेसकी आशदेवी मण्डलले 2304 मत ल्याएर पराजित भएकी छिन्। यसअघि जनमत पार्टीले हनुमान नगर कंकालीनीको मेयर जितेको थियो। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिममा पहिलो मेयर जितेको छ। कैलालीको घोडाघोडी नगरपालिकाको मेयरमा एकीकृत समाजवादीका खड्गबहादुर राउतले एमालेका ममता प्रसाद चौधरीलाई हराएका हुन्। राउतले 13,128 मत ल्याए भने चौधरीले 8,241 मत पाए। मेयरमा काङ्ग्रेसकी गुलिया कुमारी चौधरी विजयी भएकी छिन्। उनले एमालेकी करुणादेवी बटालालाई हराएकी हुन्। यहाँ सत्तारूढ गठबन्धन थियो। 2074 को चुनावमा यसपालि पराजित भएका एमालेका चौधरीले मेयर जितेका थिए। हालसम्म दुई उपमहानगरसहित 550 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले सर्वाधिक 253 पालिका जितेको छ। त्यस्तै नेकपा एमाले 152 पालिकामा जित निकाल्दा नेकपा माओवादी केन्द्रले 102 पालिकामा प्रमुख पद जितेको छ। जनता समाजवादी पार्टीले 13वटा पालिकामा जित निकाल्दा नेकपा एकीकृत समाजवादीले 12 पालिकामा जित हात पारेको छ। 7 जना स्वतन्त्र उम्मेद्वारले पालिकामा प्रमुख पद जित्दा राष्ट्रिय जनमोर्चाले 4 पालिकाको प्रमुख पद जितेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी र सीके राउतको नेतृत्वको जनमत पार्टीले दुई दुईवटा पालिकामा प्रमुख पद जितेका छन्। रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल मजदुर किसान पार्टीले एक एक पालिकामा प्रमुख पद जितेका छन्। कपिलवस्तुको बाणगंगा नगरपालिकामा नेकपा एमालेका प्रमुख र उपप्रमुखका उम्मेद्वार विजयी भएका छन्। एमालेका नगर प्रमुखका उम्मेद्वार चक्रपाणी अर्यालले 18,999 मत प्राप्त गरी चुनाव जिते। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका रविराज आचार्यले 18,360 मत प्राप्त गरे। दुवैबीच 639 मतको अन्तर छ। त्यसैगरी उपप्रमुखमा एमालेकै सीता चौधरीले 19,398 मत ल्याई चुनाव जितिन्। उनकी प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी तारावती थारूले 18,464 मत प्राप्त गरेकी छिन्। बाणगंगा नगरपालिकामा एमाले नगर प्रमुख र उपप्रमुखसहित 6 वडा जितेको छ। काङ्ग्रेसले 4वटा वडा र माओवादीले एउटा वडा जितेको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा वडा अध्यक्षका उम्मेद्वारले एक मत पनि नपाएको भेटिएको छ। वडा नम्बर 7 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार दिएका रामबहादुर ठगुन्ना र हरकन सिंह ठगुन्नाले एक मत पनि नपाएका हुन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार दुवैजनाको मत शून्य छ। यसबाट यी उम्मेद्वारहरूले आफूले आफैलाई पनि भोट नदिएको वा दिएको भोट पनि बदर भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। रामबहादुरले खरायो र हरकङ सिंहले कुखुरा चुनाव चिन्ह पाएका थिए। रूपन्देहीको तिलोत्तमामा 2 दिनदेखि स्थगित भएको मतगणना पुनः सुरु भएको छ। गणकहरूले एमालेको पक्षमा मत बढाएर अभिलेख राखेको पाइएपछि उत्पन्न विवादका कारण मंगलबार बिहान 3 बजेदेखि मतगणना रोकिएको थियो। एमाले बाहेकका 6 दलले वडा नम्बर 2 र 16 को पुनः मतगणना गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका थिए। निर्वाचन आयोगले वडा नम्बर 2 र 16 को मतगणना सुरुबाटै गर्न निर्देशन दिएअनुसार गरिएको सहायक निर्वाचन अधिकृत इन्द्र सापकोटाले जानकारी दिए। काभ्रेको बनेपा नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेस र उपप्रमुखमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। नगर प्रमुखमा काङ्ग्रेसका शान्तिरत्न शाक्य 13,793 मतसहित विजयी भएका हुन्।
उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रत्न कुश रञ्जितकारले 11,835 मत पाए। राप्रपाका उम्मेद्वार रेडमन कर्मचार्यले 876 मत प्राप्त गरे। कोइलालीको कोइराली गाउँपालिकामा नेपाली काङ्ग्रेसका राजसमज चौधरी विजयी भएका छन्। चौधरीले 10,422 मत प्राप्त गरे भने उनका प्रतिस्पर्धी माओवादी केन्द्रका लाजुराम चौधरीले 6,430 मत मात्रै ल्याए। उपाध्यक्षमा पनि नेपाली काङ्ग्रेसकै भगवती कुमारी चौधरी विजयी भएकी छिन्। उनले माओवादी केन्द्रकी लक्ष्मी सदगोज थारूलाई पराजित गर्दै विजयी भएकी हुन्। विजयी भएकी भगवतीले 10,484 मत प्राप्त गरिन् भने पराजित भएकी थारूले 6,477 मत प्राप्त गरिन्। पर्साको पोखरिया नगरपालिकाको मेयर र उपमेयर दुवैमा नेकपा एमाले विजयी भएको छ। मेयरमा पूर्व सांसद प्रधुम्न प्रसाद चौहान र उपमेयरमा रुबी कुमारी ठाकुर विजयी भएका हुन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार एवं निवर्तमान मेयर दीप नारायण रौनियारलाई 2433 मत अन्तरले पराजित गर्दै चौहान मेयरमा निर्वाचित भएको निर्वाचन अधिकृत पदम बहादुर कार्कीले जानकारी दिए। रूपन्देहीको मायादेवी गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेस विजयी भएको छ। 5386 मत पाएर काङ्ग्रेस उम्मेद्वार ध्रुवनारायण चौधरी गाउँपालिका अध्यक्षमा निर्वाचित भएका हुन्। चौधरी गाउँपालिकाका निवर्तमान अध्यक्ष समेत हुन्। निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक समाजवादी पार्टीका राम अधारे अहिरले 4988 मत प्राप्त गरेका छन्। काभ्रेको नवबुद्ध नगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार कुन्सा लामा र उपप्रमुखमा नेकपा माओवादी केन्द्रका रत्न लामा विजयी भएका छन्। राति अबेर सकिएको मतगणना अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार कुन्सा लामाले 11,211 मतका साथ नेकपा एमालेका उम्मेद्वार राजन भुर्तेललाई पराजित गरे। भुर्तेलले 5822 मत ल्याए। कुन्सा र राजन बीचको मतान्तर 5389 रह्यो। कोइलालीको जोशीपुर गाउँपालिकामा पनि सत्तारूढ गठबन्धनलाई पराजित गर्दै नागरिक उन्मुक्ति पार्टी विजयी भएको छ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै रेशम चौधरीको अगुवाईमा गठन गरिएको नागरिक उन्मुक्ति पार्टी विजयी भएको हो। अध्यक्षमा नागरिक उन्मुक्ति पार्टीका चित्रबहादुर चौधरी र उपाध्यक्षमा रेखादेवी कठिया निर्वाचित भएका छन्। चौधरीले 4903 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका वंशाराम बडायलले 3368 मत पाए। उपाध्यक्षमा कठियाले 4581 मत ल्याएर विजयी हुँदा माओवादी केन्द्रका दीर्घराज बिडानीले 268 मत मात्रै प्राप्त गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले कोइलालीको टिकापुर नगरपालिकाको मेयरमा पनि जित हात पारिसकेको छ। काभ्रेको चौरी देउराली गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणुका चौलागाई विजयी भएकी छिन्। गाउँपालिका उपाध्यक्षमा पनि नेपाली काङ्ग्रेसका उम्मेद्वार शेरबहादुर लामा निर्वाचित भए। अध्यक्षमा चौलागाई 6228 मत पाएर निर्वाचित भएकी हुन्। उनको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार जित लामाले 5463 मत पाएका छन्। त्यसैगरी गाउँपालिकाको उपाध्यक्षमा विजयी नेपाली काङ्ग्रेसका लामाले 7219 मत पाएका छन्। लामाले एमालेकी बबिता खरेललाई 3670 मत अन्तरले पराजित गरे। खरेलले 3549 मत प्राप्त गरेकी छिन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको गृहनगर गोर्खाको पालुङटारमा पनि माओवादी केन्द्र विजयी भएको छ। जनता समाजवादी एमाले गठबन्धन र काङ्ग्रेसका उम्मेद्वारलाई हराउँदै माओवादीका उम्मेद्वार मेयर र उपमेयरमा विजयी भएका हुन्। नगरपालिकाको मेयरमा माओवादी केन्द्रका विवश चिन्तन 6072 मतका साथ विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीका प्रेमबहादुर गुरुङले 5717 मत ल्याए। निवर्तमान मेयर समेत रहेका नेपाली काङ्ग्रेसका दीपक बाबु कणेल तेस्रो भएका छन्। उनले 4957 मत पाए। एमालेका हरि भट्टलाई पनि 941 मत आएको छ। त्यस्तै उपमेयरमा पनि माओवादी केन्द्रकी वन्दना पाण्डे निर्वाचित भएकी छिन्। उनले 5579 मत ल्याइन्। उनकी निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी चेतकुमारी श्रेष्ठले 5077 मत प्राप्त गरेकी छिन्। गठबन्धनकी उम्मेद्वार एमालेकी पार्वती देवी पाठक भने 4281 मतका साथ तेस्रो भइन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको गृहनगर समेत रहेको पालुङटारमा अन्तिम अवस्थामा आएर जनता समाजवादी र एमाले बीच तालमेल भएको थियो, तर गठबन्धनका उम्मेद्वार पराजित भएका थिए।
हवस् त दर्शक महानुभावहरू, अहिलेका लागि स्मार्ट खबरको यो अपडेट यहीँ सकिएको छ। हामी पुनः अपडेट लिएर उपस्थित हुने नै छौँ। हामीलाई हेर्दै सुन्दै गर्नुहोला। नमस्कार।